नमस्कार है दर्शकवृन्द, म ज्योति थुलुङ अनि हाम्रो भाइ शम्भु सेवा। आज हामी बेङ्गलोर याङ्जी डुक्पालाई भेट्न आएको छौँ है। र हिजो अचानक अस्ति फ्राइडेको दिन हिजो है अचानक डक्टरहरूद्वारा हामीलाई याङ्जी डुक्पाको निम्ति 10 बजे सभा बस्नको निम्ति केही सल्लाहको निम्ति हामीलाई दार्जिलिङबाट हाम्रो टोलीलाई निम्ताउनु भएको थियो है। र आज हामी के अरे हिजो बेलुका हामी 1 बजी हामी यहाँ बेङ्गलोर आइसकेका छौँ है। र आज हामीसँग याङ्जी डुक्पा हुनुहुन्छ। र याङ्जी डुक्पाको तपाईँको अवस्था व्यवस्था एकदम हामी आज ठिक भएको देख्दैछौँ है। खुसी लाग्यो है, खुसी लाग्यो। र के अरे अब के अरे डक्टरले अब हामीलाई 10 बजेको टाइम दिनुभएको थियो, अब 11 बज्नु आँट्यो है। सायद डक्टरले अब हामीलाई कल गर्नुहुन्छ होला र हामी उहाँसँग बस्नेछौँ है। र याङ्जी, तिमीलाई अहिले पहिलाको हेरेर कस्तो भइरहेको छ याङ्जी?
अहिले पहिलाको हेरी धेरै सन्चो छ अहिले।
सन्चो छ नि है।
हजुर।
अहिले मतलब पहिला जुन त्यो के अरे बेडमै थियो होइन, र अहिले बहिनी त अहिले हिँड्दै पनि छ है, हिँड्दै पनि छ।
हजुर। हजुर।
अहिले पहिलाको भनेको जुन चाहिँ अब खिच्नु दुख्नु कस्तो के कस्तो भइरहेछ?
हजुर, अहिले अलिक हिँड्नु सक्ने भएको छ है। अहिले चाहिँ वासरुमहरू पनि हिँडेर जानु सक्छ, त्यस्तो बेडहरूबाट पनि आफै उठ्नु सक्ने भएको छ, उठाउनु पर्दैन। अनि खानाहरू पनि राम्ररी खानु सक्ने, राति सुत्नुहरू पनि राम्ररी सुत्नु सक्ने भएको छ। पहिलाको भन्दा चाहिँ धेरै राम्रो भएको छ। पहिलाको जस्तो त्यस्तो साह्रो भएर दिनभरि, पहिला त दिनभरि साह्रो पर्थ्यो, पुरा साह्रो पर्थ्यो। अहिले चाहिँ त्यस्तो साह्रो भएको छैन। अनि आवाजहरू पनि त्यसरी गएको छैन अहिले चाहिँ।
ए पहिला चाहिँ आवाजहरू पनि जान्थ्यो नि त पहिला है।
हजुर, आवाजहरू जान्थ्यो, अहिले गएको छैन।
पहिला त कस्तो भने अब के अरे बाहिर शौचालय टोइलेटहरू जाँदाखेरि पनि साथी चाहिन्थ्यो। अहिले मैले देखेँ बहिनी टोइलेट पनि आफै गएको देखेँ मैले है, आफै गएको देखेँ। भनेपछि अहिले अब जति पनि जुन चाहिँ अहिले हाम्रो च्यानल हेरेर बसिरहनु भएको छ नि, अब हाम्रो जति पनि याङ्जीलाई याङ्जी बाँच्नुपर्छ, याङ्जीलाई नयाँ जीवन दिनुपर्छ भन्ने जति पनि हाम्रो के अरे तिमीले याङ्जीले चाहनुहुने सम्पूर्ण अब उहाँलाई तिमी के भन्न चाहन्छौ?
सबैलाई सबैले सपोर्ट गरिदिनु भएकोमा अहिले यत्रो है ठुलो हस्पिटलमा, प्राइभेट हस्पिटलमा यत्रो महँगो ठाउँमा आएर बस्नु पाइरहेको छु। अन्त 3 महिनासम्म बस्नुको लागि सबैले यत्रो सपोर्ट गरिदिनु भयो। अनि मेरो हेल्थमा पनि धेरै इम्प्रुभहरू आउँदैछ है। अब सर्जरीको निम्ति पनि अब मिटिङहरू सबै भइरहेको छ। अनि सबैलाई म thank you भन्न चाहन्छु। अनि जतिले पनि आफ्नो हृदय खोलेर है, आफ्नो मुठीहरू खोलेर मलाई सहयोग गर्नुभएको छ, सबैलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
विशेष त कस्तो भने अब याङ्जीलाई नयाँ जीवन दिनुको निम्ति दार्जिलिङ मात्र नभएर संसारभरि छरिएर बस्नुभएका सम्पूर्णलाई हामी त धन्यवाद त दिइ नै रहेको छौँ है। अब के भने विशेष त के भने सुषमा दिदी हुनुहुन्छ उहाँ होइन, सुषमा दिदी हुनुहुन्छ। अब भनौँ भने तपाईँको याङ्जीलाई अब आजभन्दा अगाडि मैले प्रत्येक क्षणमा भनि आइरहेको छु। आज मैले प्रथमचोटि देखेको छु याङ्जीलाई है, धेरै खुसी लाग्यो है। यो पास्टर बमजनलाई पनि अब धेरै खुसी लाग्यो। अब के हुन्छ भने यसमा याङ्जी बचाउ अभियानको निम्ति जुन चाहिँ पास्टर बमजन पनि यसमा अगाडि आउनुभएको छ, यसको लागि त पास्टर बमजनलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। र अब के छ भनेदेखि चाहिँ विशेष गरेर याङ्जी अब जुन चाहिँ के अरे अहिले बुझ्दाखेरि जुन चाहिँ बहिनीको एउटा जुन एउटा खिच्ने के भन्ने एउटा डिप्रेसनको त्यो एउटा के कसो भइरहेको थियो, जुन पहिलाको हेरेर त अब जुन पहिला अस्ति हातमा हरियो हरियो रङहरू पनि मतलब के ब्लडहरू त्यो सर्कुलेसनमा भएको के कसो त्यो पनि भइरहेको थियो, त्यो पनि अहिले धेरै क्लियर देख्न पायौँ है, धेरै देख्न पायौँ।
हजुर, अहिले त्यस्तो छैन।
र अब के छ भने मैले भिडियो गर्नुको खास उद्देश्य के भनेदेखि आज हामी यहाँ पुगेर म आफै नै र हाम्रो टिम स्वयं आफै नै पुगेर चाहिँ याङ्जीसँग चाहिँ बात गर्ने, डक्टरहरूसँग बात गर्ने। र आज मलाई के भने जति पनि भने त अब के भने याङ्जीले बचाउनुपर्छ भन्ने जति पनि अभियानको निम्ति सबैले जति पनि लागि पर्नु भएको थियो सम्पूर्णलाई फेरि म अब के भन्नु, एउटा खुसीको कुरा के भन्छ, अब चाहिँ पक्का पनि हाम्रो तपाईँ र हाम्रो जो जति पनि के अरे तपाईँ र हाम्रो सपना याङ्जी बचाउनुपर्छ भन्ने अभियानमा अब चाहिँ पक्का पनि हाम्रो जुन चाहिँ एउटा उद्देश्य है, हाम्रो लक्ष्य पुरा हुन्छ, याङ्जी बाँच्छ र याङ्जीलाई नयाँ जीवन पक्कै नै पाउँछ भन्ने चाहिँ मलाई जुन आज बहिनीको एउटा बहिनीलाई हेर्दा बात मार्दा चाहिँ मलाई तपाईँको त्यो लाग्यो है। शम्भु भाइ, तपाईँ यसमा के भन्नुहुन्छ?
विशेष गरी जुन पहल गरेको थियौँ याङ्जीको निम्ति है, सम्पूर्ण जो याङ्जी बचाउ अभियानको निम्ति याङ्जीको निम्ति सहयोग पुऱ्याउनु भएको थियो, अझ धेरै खुसी लाग्यो। उहाँको डिप्रेसन जुन चाहिँ डिटेक्ट गर्नुभएको थियो डक्टरहरूले है, त्यो जुन चाहिँ डिप्रेसनबाट पनि उहाँ धेरै मुभ रिकभर भइसक्नु भएको रहेछ। र हामीलाई जुन चाहिँ आज फिजिकल्ली यसरी बेङ्गलोरमा आइपुग्दा याङ्जी डुक्पा पास्टर योन्जनसित भेट हुँदाखेरि 80-90% नै सक्सेस भएको महसुस भइरहेको छ है। र सम्पूर्ण जति पनि याङ्जीको निम्ति शोक चिन्ता गर्नुहुन्छ सबैलाई नै हामी धन्यवाद दिन चाहन्छौँ है।
अपरेसन है, अपरेसनको लागि नै हामीलाई बोलाउनु भएको है। र अब चाहिँ हामी लास्ट फाइनल टर्ममा आइसकेका छौँ है, फाइनल टर्ममा आइसकेका छौँ। अब हाम्रो के अरे उद्देश्य जुन मोटिभ थियो हाम्रो बहिनीलाई के अरे अपरेसन गरेर सक्सेस पारेर दार्जिलिङ लाने है। दार्जिलिङमा सबैले हाम्रो याङ्जीलाई पर्खिरहनु भएको छ है, पर्खिरहनु भएको छ याङ्जी जाति भएर कहिले आउँछ भन्ने हिसाबमा होइन। र उहाँले के अरे त्यो दिनहरू अब चाँडै नै आइरहेको छ है। र त्यतिन्जेलसम्म के अरे याङ्जीको निम्ति सबैले प्रे गरिदिने, सबैले के अरे याङ्जीको स्वास्थ्यको निम्ति सबैले के अरे प्रे गरिदिने हामी यहाँबाट अपिल गर्दछौँ है। र फेरि पनि एकचोटि याङ्जीले अपरेसनको निम्ति बहिनीको अब अपरेसन अब हुन जान्छ है, त्यसको निम्ति सबैलाई प्रे गरिदिने भन्ने एकपल्ट सबैलाई अपिल गर्नु नि।
हुन्छ, जतिजनाले अहिलेसम्म सपोर्ट गर्नुभएको थियो फाइनेन्सियली है, अब फेरि पनि अपरेसनहरू हुनु गइरहेछ। सर्जरीको निम्ति तपाईँहरू सबैले नै हृदयबाट मेरो है सर्जरीको सक्सेसको निम्ति प्रे गरिदिनुहोस्। अनि म पनि राम्रो जाति भएर रिकभरी भएर आफ्नो ठाउँमा आउनु पाऊँ, आफ्नो ठाउँमा आउनु कति मन परिरहेको छ, कहिले जानु भइरहेको छ। अनि सबैले चाँडोभन्दा चाँडो अपरेसन भएर चाहिँ आफ्नो ठाउँमा आउनु पाओस् भनेर सबैले मेरो निम्ति प्रे गरिदिनुहोस् भनिकन रिक्वेस्ट गर्दछु।
अन्त एउटा बहिनी कति महिना भयो बहिनी यहाँ अहिले बेङ्गलोर आउनुभएको, ट्रिटमेन्ट भएको?
3 महिना पुगेर 4मा लाग्यो।
4मा लाग्यो। 4 महिनामा अब आज बेङ्गलोर जस्तो यस्तो ठाउँमा के हस्पिटलको हस्पिटलमै भित्रको भित्रै अब एकदमै उकुस मुकुस पनि भइरहेको होला है। अब दार्जिलिङको जुन चाहिँ हरियाली छ नि, अब दार्जिलिङको हरियाली छ त्यो हेर्नुको लागि कतिको उत्साह भइरहेको छ, कति हो?
हजुर। हजुर, एकदमै यहाँ त हरियोहरू पनि केही हेर्नु पाउँदैन, भित्र निसासै कस्तो हुन्छ, एकदम इरिटेट फिल हुन्छ। अनि कहिले चाहिँ चिसोमा त्यो हावाहरू पनि खानु पाउँदैन, कहिले त्यो हरियाली हेर्नु, कहिले घर जानुहुन्छ। अनि डक्टरलाई एकोहोरो भन्छु म, छिटो सर्जरी गरिदिनुहोस्, म घर जान्छु, म घर जान्छु भनिबस्छु। अनि डक्टरहरूले पनि भन्नुहुन्छ, अँ हामी अन्डरस्ट्यान्ड गर्छौँ, चाहिँ हामी छिटै गर्छु छिटै गर्छु भनिरहनु हुन्छ भएको छ। साँच्ची नै अब चाँडोभन्दा चाँडो आफ्नो ठाउँमा आउनु पाऊँ भनिकन तपाईँहरू पनि सबैले मेरो लागि प्रे गरिदिनुहोस् भनिकन एकपल्ट फेरि पनि रिक्वेस्ट गर्दछु।
ल हवस् दर्शकवृन्द है, के भने अब हामी तपाईँहरूलाई याङ्जी बचाउ अभियानको निम्ति जुन हामी उत्रेका छौँ है, यसको निम्ति के अरे फेरि पनि तपाईँहरूलाई म के अरे अहिले एउटा कस्तो भने जुन चाहिँ हाम्रो भाइ र म अब के भने जुन यहाँ आएको छौँ है, बाई प्लेन आएको छौँ, यसको निम्ति धेरै खर्चहरू पनि थियो है, खर्च पनि छ अब के भने है। विशेष अब यो कुरालाई हाम्रो टिकट जो गरिदिनु भएको छ उहाँको निम्ति हामी के गर्न चाहन्छौँ भने उहाँको अहिले उहाँले भन्नुभएको छ हाम्रो मेरो नाम यहाँ उल्लेखित नगर्नु है, जो मैले भाइको र मेरो नाम निम्ति जति उहाँले टिकट एरोप्लेनको टिकट गरिदिनु भएको छ उहाँहरूलाई नाम उल्लेख नगरे तापनि उहाँहरूलाई तपाईँलाई म यस च्यानल मार्फत तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। जुन याङ्जी डुक्पा तपाईँको पहिलाको अवस्थाहरू हुन्छ नि क्या, अब लेडिज मान्छेलाई आज म आएर म एकदम सक परिरहेको छु, विशेष गरेर त अब उहाँलाई स्याहार सुसार गर्नु के अरे अहिले मैले अब देख्दाखेरि एकदमै मलाई कस्तो कस्तो लाग्यो है। स्याहार सुसार गरेर आजसम्म यत्तिको स्टेबल बनाउनुमा ठुलो एउटा पास्टर बमजनको एउटा ठुलोभन्दा पनि ठुलो एउटा हात रहेको छ, अब यो सबैले देखिरहेको छ। र यस सम्बन्धमा हाम्रो पास्टर बमजनलाई हाम्रो टिम सम्पूर्ण याङ्जी बचाउ अभियानको निम्ति निक्लिनु भएको सम्पूर्ण टिमको तर्फबाट मुरी मुरी धन्यवाद। र यसमा तपाईँको हाम्रो याङ्जी बचाउ अभियानको के अरे उसमा केही पास्टर बमजनले दुई शब्द भनिदिनुहुन्छ कि भनेर।
हुन्छ, यहाँलाई धन्यवाद छ। नमस्ते सबलाई। र सबैभन्दा पहिला चाहिँ म परमेश्वरलाई नै धन्यवाद दिन्छु। सबैभन्दा पहिला परमेश्वरको अनुग्रहमा आज हाम्रो बहिनी याङ्जी डुक्पा, तपाईँहरूको बहिनी, हाम्रो बहिनी है, ल आज यहाँसम्म ट्रिटमेन्ट गर्नुमा सहायता गर्नुभयो, प्रभुलाई धन्यवाद होस्। र सधैँ तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई त थाहा थिएन कि आज मिडिया पनि अगाडि आउँछ भनेर थाहा थिएन, तर है उहाँहरूलाई पनि हिमाली च्यानललाई म धन्यवाद दिन्छु। जति पनि टिमहरू हुनुहुन्छ सधैँ आज यहाँ हाम्रो समाजसेवक हाम्रो यहाँ ज्योति थिलुङ सर आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यता टाढा आइदिनु भयो, आएर है बहिनीको सुस्वास्थ्य र आज मिटिङ भइरहेको छ अपरेसनको, त्यो विषय लिएर उहाँ छलफल गर्नु आउनुभएको छ, यहाँलाई पनि धन्यवाद छ। साथै यहाँ ब्रदरलाई पनि धन्यवाद। साथै हामीले यहाँ बहिनीलाई यति साह्रो यो ट्रिटमेन्टको निम्ति जति पनि खर्चहरू पठाउनु भएको छ, देश विदेशमा रहनुभएका जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो हृदयले धन्यवाद दिन चाहन्छु। यसमा तपाईँहरूको नै ठुलो हात छ, ठुलो भूमिका छ, यहाँलाई प्रभुले आशिष दिएको हुन्छ। धन्यवाद।
र भर्खर नै अब हामी डक्टरसँग के अरे मिटिङ बसेर निक्लिएको हौँ है। र डक्टरहरूबाट हामीलाई किन निम्ताएको भन्दाखेरि चाहिँ उहाँहरूले धेरै लामो तपाईँको झन्डै आधी घन्टा जस्तोको तपाईँको त्यहाँनिर चर्चा परिचर्चा भयो है। हामीलाई लाग्छ तपाईँको के भने अब याङ्जीको अपरेसन हुने है, र त्यसमा कतिवटा तपाईँको अब के अरे टेस्टहरूको खाँचो रहेछ। र यसमा मलाई लाग्छ तपाईँको फेरि यसमा अब हामीले तपाईँको यस सम्बन्धमा हाम्रो शम्भु सेवाले तपाईँहरूलाई विस्तृत जानकारी दिनुहुनेछ। शम्भु सेवा र म तपाईँको अहिले भर्खरै डक्टरकोबाट निस्किएको हौँ है। र भाइ अलिकति क्लियर गरिदिनु न कुरा।
नमस्कार है, ज्योति थुलुङ दाजु है, र पास्टर बमजोन, म शम्भु सेवा, साथै हाम्रो याङ्की डुक्पा डक्टरको आज जुन चाहिँ मेडिकल बोर्ड उहाँहरू बस्नुभएको थियो, न्युरोलोजिस्ट, साइकेट्रिस्ट, फिजिसियन र न्युरोसर्जन 5जना डक्टरहरूसित बस्दाखेरि याङ्की डुक्पाको विशेषली डक्टरहरूले के जानकारी दिनुभयो भन्दाखेरि चाहिँ जुन चाहिँ ब्रेन ट्युमर जुन चाहिँ हामीले अपरेसनको लागि हामीले डक्टरसित बात गर्दाखेरि डक्टरले यो प्रकारको जानकारी दिनुभयो कि त्यो ट्युमर एज it is अहिले जुन प्रकारको छ र याङ्कीको जुन चाहिँ त्यो कन्भर्सन टाइपको जुन चाहिँ त्यो हात खुट्टा झमझम हुनु, स्पाइनल पेन हुनु, त्यो सिम्टम्स चाहिँ आफ्टर त्यो अपरेसन बादमा पनि राख्नु र त्यसरी नै रहन सक्छ भन्ने डक्टरले एउटा जानकारी दिनुभयो। र त्यो अहिले ट्युमरको कारणले होइन त्यो सिम्टम्स भनेर साइकेट्रिस्टले भन्दाखेरि चाहिँ अलिकति डिप्रेसन, लङ टाइम डिप्रेसन भएको हुनाले गर्दाखेरि पनि त्यो सिम्टम्स पछिसम्म पनि आउन सक्छ भन्ने एउटा जानकारी दिनुभयो है। र त्यो ट्युमर अपरेसन यदि गरेन भने पनि इयरली वर्षैपछि एमआरआई गरेर जति बेला उहाँलाई पेन हुन्छ त्यो टाइममा पनि त्यो अपरेसन गर्नु सक्छ भन्ने हुँदाखेरि कति पर्सेन्ट चाहिँ चान्सेस छ भन्दाखेरि 50-50मा आउनु डक्टरले डिसाइड दिनुभयो है। ट्युमर अपरेसन भएर पछि पनि यो सिम्टम्स बस्न सक्छ, अदरवाइज राइट पर्सनमा चाहिँ उहाँको लेफ्टमा छ तर राइटमा एफेक्ट हुँदैछ, पछि पनि यो लेफ्ट साइड अदरवाइज राइट साइडमा बोली नलाग्नु सक्ला, एक साइड प्यारालाइज हुने चान्सेस पनि छ भन्ने एउटा डक्टरले हामीलाई सुझाव दिनु हुँदाखेरि तपाईँ हामी त याङ्कीको निम्ति सहयोग गरेको हो र याङ्कीको सुन्नुमा आउँदाखेरि काका अदरवाइज यो रिलेटिभहरू हुनुहुँदो रहेछ र यसको फाइनल डिसिसन चाहिँ याङ्कीले नै लिनुपर्छ होला जस्तो हामीलाई जानकारीमा आयो र यसमा थप जानकारी अझै ज्योति थुलुङ दाजुले तपाईँहरूलाई जनाइदिनुहुन्छ भन्ने चाहन्छु।
के हुन्छ भने डक्टरहरूबाट त तपाईँको जुन चाहिँ अब अहिले हामीलाई के अरे जुन कुरा राख्नुभयो है, र अहिले मैले अब हामीले यहाँनिर याङ्जीलाई नै तपाईँको के अरे एउटा याङ्जीमाथि छोडिदिएका छौँ। कस्तो भने हाम्रो तर्फबाट तपाईँको याङ्जीले अपरेसन गर्ने भन्ने तपाईँको उहाँले पनि डिसाइड लियो है, लियो। अनि पास्टर बमजन हामी सबै र डक्टरको माझमा। तर मैले याङ्जीलाई भनेको छु उहाँको जुन चाहिँ अब रिलेटिभ धेरै सालदेखि नै उहाँहरूको रिलेटिभ के अरे शाखा सन्तान रहे तापनि धेरै सालदेखि उहाँहरूको ब्रेक त्यसमा के भएको रहेछ होइन। र तरै पनि मैले उहाँहरूसँग फोन नम्बर फोन गरेर काका बडा को को हुनुहुन्छ है, टाढोमा रहेका टाढो नजिकका सन्तानहरू उहाँहरूसँग पनि एउटा सल्लाह लिनु भनेर मैले अब याङ्जीलाई मैले अहिले त्यो कुरा गरेर आएको छु है। र लाग्छ हुन त डक्टरहरूले त हुन त तपाईँको के भने डक्टरहरूले कुनै पनि अपरेसन गर्नुभन्दा अगाडि त हामीलाई बोन साइन त गराउँछ नै गराउँछ। कतिवटा तपाईँको हामीलाई त्यसको भोलि के त्यसको साइड इफेक्टको कुराहरू पनि हामीलाई पहिला दिनदेखि नै हामीलाई त्यो जनाएर नै उहाँहरूले त्यो बोन साइन गराएर त्यो अपरेसन गरेको हुन्छ होइन। भन्नुको मतलब यो होइन कि याङ्जी भोलिको दिनमा त्यो अलिकति त्यो अपरेसन आफ्टर त्यस्तो हुन्छ के हुन्छ त्यस्तो भन्नु हामीले चाहेको होइनौँ। तर डक्टरले त्यस्तो हुनसक्छ भनेर नै हामीलाई अगाडि के अरे उहाँले हामीलाई जनाउनु भएको होइन। हामी भगवान्सँग हामी प्रार्थना गर्नेछौँ। हजुर सम्पूर्णले प्रार्थना गरिदिनुहोस् है याङ्जीलाई भविष्यमा अपरेसन आफ्टर त्यस्तो खालके कुनै पनि के अरे डिफिकल्ट सिम्टम्सहरू नहोस् भन्ने हामी चाहन्छौँ है। र यसरी नै तपाईँलाई फेरि पनि अब हामी तपाईँलाई याङ्जीको भिडियो, याङ्जीको सम्बन्धी तपाईँलाई हामी याङ्जीको अपरेसन पछि तपाईँलाई हामी केही उहाँहरूलाई तपाईँ जानकारी दिनेछौँ।